दर्शकबिन, अन्तत टुहुरी फुपू र टुहुरी चाहिँ भदैनी सपनी राई, सपना राई र फुपू चाहिँ विमला राईको यो चाहिँ भत्किएको घर इलामको माई नगरपालिकाका मेयर खम्बासिंह लिम्बूको नेतृत्वमा अब यो घर बनिने कार्यक्रम भएको छ। भर्खरै मेयर साहब पनि आउनुभएको छ।
तत्काल गर्ने हामीले अब यो अहिले देखेका घर बस्ने व्यवस्थापन, त्यस पछाडि
त्यसपछि राम्रो हुन्छ, यहाँ मुनि दिनुहुन्छ त्यसले।
अब यो घर कसरी चाहिँ बनाउने, के गर्ने भन्ने विषयमा चाहिँ यहाँ सबैजना आउनुभएको छ र घरको दृश्यहरू पनि हामी देखाउन चाहन्छौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ विमला र सपनीको कथा पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका थियौँ। यति बेला चाहिँ घर नापजाँचको काम पनि भइरहेछ, मेयर साहबले यहाँ हेर्ने काम भइरहेको छ। धेरै आउनुभएको छ यहाँ स्थानीयहरू, हामी सँगै रहनु होला। चाहिँ अब यो घर कसरी चाहिँ बनाउने, के गर्ने भन्ने विषयमा चाहिँ यहाँ सबैजना आउनुभएको छ र घरको दृश्यहरू पनि हामी देखाउन चाहन्छौँ चाहिँ। र मेयर साहब पनि हुनुहुन्छ, सबैको उपस्थिति रहेको छ, गाउँलेहरूको उपस्थिति रहेको छ, हामी सँगै रहनु होला। र टिपन टापन पनि हुँदैछ। यतै क्यामेराम्यानहरू आइदिनु न ल। मेयर साहब, यो मेयर साहब यसो दुई चार शब्द भरे यसो बोल्दै बोल्दै जानु काका।
नमस्कार।
यसो उहाँ ठिक छ। विमला आऊ, के गरेको तपाईँले यस्तो जाने बेला भयो
टिप्नु न, टिप्नु टिप्नु हाम्रो
16 फुटमा लाग्ने। हामीले के के ल्याउनु पर्यो? टिन त टिन लेख्न,
टिन एउटा, कान्टी एउटा।
मूल छानो।
टिन कति फुटको कति थान?
हिजो त यतिको मात्रै गरेको थियौँ।
टिन
16 फुटको भनेपछि अढाई बन्डल लाग्छ क्या।
टिन 6 फुटे नै हानौँ न त,
तर फेरि बरन्डाको पनि थपिन्छ त्यो
यो त 7 फुटे होइन?
होइन 6 फुटे। यही कैँचीलाई हान्ने गरे, यही कैँचीलाई हान्ने गरेर गरियो ल।
बढाउनु पर्यो, बढाउनु यस्तो उहाँ
यही कैँचीलाई, यसलाई यही कैँचीलाई हान्ने गरेर गरियो ल।
यही कैँची युज गरौँ। अनि
यो कैँची नभत्काउने ल, यसलाई नै जोड्ने पऱ्यो दुईवटा अरू थपेर।
दुईवटा जोडेर बढाउने, त्यहाँदेखि उताको पनि अलिकति
7को बनाउँ है, 7को लेख्नु, 7 फुटे टिन चाहिँ 7को लाउनु।
सातकै लाउने?
बढाउनु पर्ने भयो क्या।
यो अहिले 6को ठिकै छ कि 7को छ?
अलिक छोटो हुन्छ,
अहिले त 6को छ,
अलिकति लामो निस्केर के भन्नु माथि
7कै गरिदिउँ न त ल।
7कै 7 फुटे मात्र छ कि दाँतीमा
7।
माथि अलिकति ठोकै छैन माथि पनि।
उतापट्टि पनि बाहिर जान्छ नि, माथि छुएको छैन, माथि
त्यो हिजो माल पठाएको नापेर पठाएको होइन त?
त्यो 7 फुटे
त्यो अर्कै तरिकाले पठाइयो नि त भन्छ, सिधै यही घरको नाप मात्रै पठाइयो।
यति मात्रै यहाँदेखि मात्रै नापियो कि त्यति त्यो इस्टिमेटले नभ्याउनु।
यो भत्काएर बिहान 6 बजीदेखि नै यसलाई 5 बजीदेखि लाएर खोदल खोदल गरेर भत्काएर लामैदेखि बनाऊ, 16 फुट बनाइदिउँ ल।
तपाईँहरूलाई भन्नुभएको जस्तै यो अलिकति बढाउनु पर्ने हुँदाखेरि
खामाहरू तयार गर्नु।
भनेपछि
अनि भाटा बटम केही पुगेन भने एक जोडा एक जोडा समूहले दिँदा पनि पुगेन भने घरबाट पनि ल्याउन एक जोडा एक जोडा। फेरि त्यतिले गर्दा एक जोडाले गर्दा फेरि बनिएन भने
यसो यो हेरौँ पनि नि यता एकताल घर है, आउनु न, जाउँ काका जाउँ, आउनु न सबैजना ल। यो एकताल हेरौँ त, सम्झिन्छु त, यो भिजिट गरौँ।
हुन्छ, यो टिनको चाहिँ निकालौँ त।
ए टिनको
होइन, म ठिक छ।
यो नि यो एकताल यो छोइदिनु न, यसको अवस्था यो घरको यो चाहिँ पुरै हल्लिन्छ क्या, पुरै नै हल्लिन्छ।
त्यही त भत्काउनु।
यसलाई त पुरै भत्काएर, यसलाई त पुरै नि यहाँ हेर्नु ल,
सबै तोडेर बनाउनु पर्यो।
तर
ए यस्तो यस्तो छ।
यस्तो यहाँनिर ऊ दिनु पर्यो सबै होइन, तपाईँको निकालेर चाहिँ नि टिनकै लगाइदिउँ भन्दाखेरि टिन अलिक ढिलो अलिक छिटो जान्छ होइन।
8 दुना 16 थान, 16 थान भयो होइन? 7 फुटे 16 थान भयो। अब यता बरन्डाको
टिन चाहिँ
के लगाइदिनु
अहिलेकोलाई मात्रै 16 भएन, उता थप्नु पऱ्यो भन्दा फेरि उता बरन्डा उता गाँस्यो भन्दा प्लस हुन्छ नि त।
किन अहिलेकोलाई कसले भने 16 भयो
यसमा फेरि 6 फुटे नै बरन्डा होइन,
यता र उता गरेर 8वटा 8वटा
अनि 8ले त पुगिहाल्छ नि कम्ती।
ल क्यामेराम्यानहरू यता आउनुहोस् ल।
8 दुना 16 फिट हुन्छ।
विमला आउनु त यहाँ मेयर साहबसँग भेटौँ। मेयर साहब एकछिन बस्नु न यहाँ, ल आउनु यहाँ। सपनी आऊ।
3 फुटे हुन्छ, 2.5 फुटे 32 इन्चको आउँछ।
ल तपाईँहरू उता जानुहुन्छ कि क्यामेराम्यानले यता ल्याउने होला हामीलाई होइन।
अनि अब बरन्डामा
ल मेयर साहब चिन्नुहुन्छ?
फुट बरन्डा सहित
अब भेटघाट गर्नु मेयर साहबसँग। त्यसो भएर सपनी पनि आऊ। कति वर्षको भयो अरे तिमी? 9 वर्षको। कतिमा पढ्ने हो?
निकाल्यो भने
4 कक्षामा। अनि ममु छ कि छैन अरे? ममु त छ होइन। ममुले पनि मागेर खानुहुन्छ अरे हो? ए चामलहरू मागेर ल्याउनुहुन्छ। अनि बाबा हुनुहुन्छ? माही नगरपालिकाको मेयर साहब चिन्नुहुन्छ? खम्बासिंह लिम्बू चिन्नु ल अबदेखि हुन्छ। उहाँले घर बनाइदिने अरे, अनि फुपूसँग घरमा बस्नु हुन्छ। मेयर साहब, यो आज चाहिँ सपनी राई र विमलाको यो घरमा हामी आएका छौँ। यो घर चाहिँ अत्यन्तै लथालिङ्ग रहेछ।
खानाको लागि चामलहरू पनि रहेनछ, के के व्यवस्थापन गर्न सकिन्छ यहाँनिर हामी नानीहरूको लागि, सपनी राई र विमलाको लागि, टुहुरि फुपू भदैनीको लागि?
ज्यादा यहाँ धगेर
अब यो
जसको होस् त्यो होइन, धगेर नै ज्यादा
हामी छलफल गर्छौँ। अब आज अनुगमन भएको छ होइन, के गर्न सकिन्छ स्थानीय सरकारको तर्फबाट हामी केही न केही राहत व्यवस्थापन गर्छौँ।
यसो गर्दा भयो नि त, अलिअलि के हुन्छ यहाँदेखि मुनि अनि यहाँ माथि यही छ, यसैलाई बरु माटो मुछेर टाल्दै
अब तत्काल गर्ने हामीले अब यो अहिले देखेका घर बस्ने व्यवस्थापन, त्यस पछाडि अब के
त्यसपछि राम्रो हुन्छ। यहाँ मुनि टिन हुन्छ, त्यसले
सपनीको त बुवा पनि बित्नु भएको छ भर्खरको माघमा चाहिँ ऊ फुपूसँग बस्दै गरेको चाहिँ हामीले उसको चाहिँ जीवन कथा हामीले बुझ्यौँ। अनि फुपूको पनि आमा बित्नु भएको रहेछ, बाबाले पनि कान्छी लिएर चाहिँ भारततिर जानुभएको रहेछ, सिक्किमतिर,
भनेको कसको ए
यता विमलाको। अनि सपनीको चाहिँ आमा चाहिँ अपाङ्ग हुनुहुँदो रहेछ, आमाले चाहिँ मागेर चाहिँ जीविकोपार्जन गर्नुहुँदो रहेछ, कोही बेला चामल माग्ने, कोही बेला सागसब्जी माग्ने, नुन बोटल माग्ने होइन, त्यस्तै। अनि सपनी चाहिँ कतिमा पढ्छ अरे सपनी? कक्षा 4मा।
अब उहाँको लागि त अब नानीको लागि त अब आगोदेखि आवश्यक विद्यालय छ।
हजुर हजुर,
उहाँहरूले के अरे परिवारबाट सहमति भयो भने त हामी उहीँ लगेर पढाइहाल्छौँ होइन, राख्ने।
आवासीय विद्यालयमा।
अब
यो
अर्को आमा अपाङ्ग हुँदो रहेछ। अब अपाङ्ग आमालाई जिउने आधार के हुन्छ, फुपू पनि हुँदो रहेछ होइन। काहीँ अब हामीले केही नगरले व्यवस्थापन गरेर यो तिनजनाको परिवारलाई, विशेष गरी दुईजना भनौँ न, अब यो बहिनीलाई त उतै लान्छौँ हामी, भयो भने पठन पाठन आवश्यक उहीँ पढिहाल्छन्।
आवासीय विद्यालयमै पढ्न पाउँछ उसले त होइन?
अरू दुईजनालाई जिउने आधार अब के गर्दा सकिन्छ, अब फुपू हुँदो रहेछ अब होइन, केही रोजगारका केही कामदाम अब हामीले व्यवस्थापन गर्न सक्छौँ, त्यो पनि आधार हो नि त। त्यो पनि अब म छलफल गर्छु किनभने
मैले क्यामेराम्यानहरूलाई त ल्याएँ, मेयर साहबलाई पनि नजिकै ल्याएँ। विमला हिजोदेखि धेरै रुँदै हुनुहुन्छ हामीसँग चाहिँ होइन, हामीलाई देख्न बित्तिकै रुँदै हुनुहुन्छ। हामी उज्यालै आइरहेछौँ कि यता घामले डिस्टर्ब गरेको छ कि छैन मेयर साहबलाई? हामीलाई मेयर साहबको पनि निकाल्नु न है उता। विमला किन रुको अरे? हिजोदेखि रुँदैछ विमला
आमाको याद।
हो।
लम्बाइ चौडाइ
अनि मैले मेयर साहबलाई ल्याइदिएको छु, पालिकाको चाहिँ प्रमुख हुनुहुन्छ, अब घर बनाउनुहुन्छ उहाँले, यहाँ हेर्नुहुन्छ, घर बनाइदिने व्यवस्थापन गर्ने भन्दै हुनुहुन्छ होइन। अनि चाहिँ सपनीलाई चाहिँ आवासीय विद्यालय माई नगरपालिकाको 8 नम्बरमा कलकत्तामा छ, त्यहाँ पढाउनु पर्छ है भन्नुभएको छ सरले, मेयर साहबले। ल,
हुन्छ, त्यसै गर्दा नि।
अनि सपनी अहिले 4मा, आगुम 5मा त्यहाँ पढ्ने होइन, त्यहीँ खाना बस्ने, त्यहीँ बस्न पाउने आवास सहितको विद्यालय छ, त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भन्नुभएको छ। अब घरहरू बनाएर व्यवस्थापन गर्ने कुरा छ।
10को
अनि हिजोदेखि रुइराख्नु भएको छ, आमाकै याद आइराखेको धेरै, किन?
चौडाइ बनाएपछि लम्बाइ 16 भयो होइन, लम्बाइ 16, 10को चौडाइ अनि 7 फुट
आमाको धेरै माया लाग्छ नि।
ल नरोइ बस्नु ल, अब हुन्छ। अब घर बनाउनुहुन्छ, यहाँ स्थानीय सरकारहरू आउनुभएको छ, मेयर साहबहरू आउनुभएको छ, त्यस पछाडि यो घर बनिएपछि यहाँ मजाले बस्ने ल, हुन्छ। गाह्रो हुन्छ होला यहाँ बस्दा त तपाईँहरूलाई, यो पानी चुइँदा त, पानी पर्दा होइन।
गाह्रो हुन्छ नि।
कहिलेसम्ममा बनाउनु पर्यो अरे?
अनि हिजो त के चामलहरू पनि छैन भन्दै थियो, नुन तेल छैन भन्दै थियो,
छैन।
काठपातको लागि
कसरी किनेर ल्याउनुहुन्छ चामलहरू नुन तेल चाहिँ?
अलिअलि बनी गऱ्यो ल्याएर।
अनि खम्बाको तयारी गर्नु पर्यो, अनि मात्र
बनी गर्दा कति दिन्छ तपाईँलाई?
त्यस्तै 3-4 दिन।
होइन हामी खम्बा उठाउँछौँ।
300-400 दिन्छ।
हजुर।
बनी गर्न जाँदा चाहिँ के के काम गर्नुपर्छ?
त्यसो भने तयारी गरेर तपाईँहरू
मकैहरू गोड्ने।
के प्लेट स्लेट हाने
अनि
पर्सि भनेको उहाँहरू खाबासाबा सबै रेडी
पैँची सैँची हानेर
त्यति मात्रै?
प्लेट स्लेट खम्बा
गरिसक्छन्,
ल
उठाइसकेपछि तपाईँहरूलाई
यहाँ हामी
नरोइबस्नु ल, घर
टक्कै
व्यवस्था गर्छौँ अनि खबर गर्छौँ
बन्छ है अब ल।
कुरा खबर गर्छौँ होइन।
भन्नुहुन्छ।
दर्शकबिन, अन्तत चाहिँ
पर्सि नै गर्नुपर्छ
तपाईँहरू आज भोलिमा गर्नुपर्छ, पर्सि नै गर्नु, छुट्टी
सपनी, मैले
होइन, के के
हामी
सपनीलाई ल्याएँ त। सपनी आउने
गर्नुहुन्छ हामी यहाँ अरू पनि हामी गर्छौँ नि,
फेरि मेरो साहब
9 वर्षकी सपनी चाहिँ हामीसँग छिन्।
यो मिलाउँछौँ नि त हामी, खाँबाहरू पनि कता कता हामी पनि उता त्यहाँ नमुनामा कुरो गर्छौँ, काट्छ भने त्यो गर्नु त काठ
मैले क्यामेराम्यानहरू यता घुमाएँ है। 9 वर्षकी सपनी चाहिँ कक्षा 4मा पढ्छिन्।
होइन, काठ त
उनको चाहिँ बाबा पनि बित्नु भएको। यति बेला यो
खम्बा यताउति
खम्बाको लागि त हामी यहीँ
होइन, यही भइहाल्यो नि, म यहाँ जगतजीलाई भन्छु यो टाँस
घरमा हामी आइपुगेका छौँ। टुहुरि सपनीको यो घर
होइन,
दिनु भनेर।
बन्दैछ, टुहुरि विमलाको यो घर बन्दैछ।
उहाँहरूले नि यताउति सुकेको रहेछ, व्यवस्था गर्नुहुन्छ अरे।
व्यवस्था गर्छौँ जसरी पनि
माई नगरपालिकाका प्रमुख पनि आउनुभएको छ, उहाँको उपस्थिति रहेको छ।
छुट्टीको दिन, गणतन्त्र दिवसको दिन छुट्टी हुन्छ कि सधैँ भइँदैन नि त, भयो।
अब यहाँ काठपात के के गर्ने, कति जोडजाम गर्ने, कस्तो आकारको घर बनाउने भन्ने विषयमा चाहिँ
अनि मणि दाईलाई पनि भन्नुहोस्, तपाईँहरू आजदेखि लाग्नुहोस्,
खम्बाको लागि टेन्सन नगर्नु।
छलफल पनि मेयर साहबले चाहिँ पालिकामा लगेर
पर्सि यहाँ बिहानै
हामी बिहानै आउँछौँ।
गर्ने बिडिओ साहब भन्नुभएको छ र तत्कालै यो घर पनि निर्माण हुन्छ, हामी सँगै रहनु होला।
प्लेट भाँडा होइन।
प्लेट र तपाईँ भाँडाको लागि चाहिँ 2 दिन जति टाइम चाहिँ लाग्छ, किन भन्दाखेरि
र अब सब पनि हामीसँग छन्। खुसी छौ? मेयर साहबलाई देख्यौ?
घर बनाउने ल हुन्छ, अनि फुपूसँग बस्ने मजाले ल।
तपाईँको त्यो त अब व्यवस्था गर्नैपर्छ मणिदाईसँग गरेर अब काठै लिएर आउने, ल्याएर चिराउनु पर्ने हुन्छ होइन।
अब हामी यहाँ छलफल हुन्छ, छलफलको दृश्यलाई पनि हामी देखाउँछौँ। क्यामेराम्यानहरूलाई मैले नजिकै ल्याएँ, यता मेयर साहब यहाँबाट छलफल
ए त्यो यो ऊ छ नि होइन के अरे,
गोलिया
हुँदैछ, यो दृश्य देखाउँछौँ, हामी सँगै रहनु होला।
च्यान्सोले पनि तिर्छ नि होइन?
चिर्छ नि।
ए त्यसो भने तिर्दैको त छोडेर भोलि नै तिराउँदा नि
उहाँहरूसँग चाहिँ यसो छलफलको पनि कैद गरौँ ल।
हुन्छ, क्यान्सरको व्यवस्था पनि त हुनुपर्छ, यहाँ छैन
समूहमा छ अरू व्यक्तिगत कोही छ?
समूह छैन नि, छैन। अब तपाईँहरूसँग उपलब्ध छ भने अब यसो खबर गर्नु
उतै गएर सट्टै नै
छैन नि त।
कति 20-30 केजी त लाग्छ त भन्नु मात्रै
अब यो
लाग्छ नि तपाईँको माथि। अब यो हिजोसम्मै काम काम अनि बाटा काम
पैसा नै फ्याँक्नु पऱ्यो भने पैसा फेर्नु पऱ्यो।
ठिक छ, समूहले काटिदियो भने फेरि
तपाईँको होइन। हामी छँदैछौँ नि, समूहलाई त ट्रेस गर्ने ल्याउने कुरा त
हामी पर्सि सामान लिएर आउँछौँ, आजदेखि सुरु गर्नुहोस् तपाईँहरूको।
हामी पर्सि बिहानै आउँछौँ।
अहिले सामान त यसो भएको जुटाउने हो,
माथि नै रहँदैन, अब अरू ठाउँ पनि गर्नुपर्छ। यस्तै यस्तै गर्दै छिटो गणतन्त्र दिवस पनि होइन, पर्सि भने मेयर साहबले भने छुट्टीको बेलाहरू पनि आउँछन्।
छुट्टी पनि ल्याउनु पऱ्यो फेरि। अब त्योभन्दा पछाडि मेयर साहबको व्यस्त हुनुहुन्छ, मेयर साहब भ्याउनुहुन्न।
के गर्नुपर्ने अब यसलाई कसो गरौँ?
अब तपाईँ यो खाँबा साँबाको काठ
सोह्र
सोह्रफुटे भयो होइन। तपाईँको भुइँ ढलाइ गर्ने कि नगर्ने हो? त्यो पनि नगर्ने, पेटी मात्रै बनाइदिने।
भुइँडलाई त नगर्ने,
अहिले त्यो नगरौँ, पेटी पनि नगरौँ अहिले।
नगर्नु।
के अब सब भएछ त्यतिखेर बनाउँदा भने तपाईँहरूलाई त्यस पछाडिको कुरा जिम्मा लाउँला। अहिले चाहिँ यो घर बस्ने हुने गरी एउटा भित्र एउटा खाट शुद्ध बनाउने गरी काठ चाहिँ
हजुर।
प्लाई छोडिदिउँ कि ल्याएर
बरु एउटा प्लाई हामी उतैबाट लिएर आउँला।
प्लाई लिएर आउँछौँ, खाटको फ्रेमहरू पनि बनाएर
त्यो बनाउनु लाग्छ नि, एउटा प्लाई चाहिँ बरु
उसो भने आज र भोलिमा खम्बा सम्बाको व्यवस्था गरिसक्नु पर्यो।
खम्बा प्लेट कैँची सबैको नि
खम्बा र काठको व्यवस्था गर्नु, बाँसहरू बार्दा
ल
त्यति लाग्यो भने त भइजान्छ नि।
पार्न
हामी अनि डाङडाङ गर्दैनौँ,
हामी उता लाग्ने साललाई डोरी सोरी त बाँध्ने होइन, काठ
20-25 केजी लागिहाल्छ नि हौ त्यसमा। काठ यसो उसो गरेर गर्दाखेरि 25 केजी 25 केजी यसो गरेर
लाग्छ नि। त्यही त पुग्दैन र त। घरबाट पनि एक दुईवटा एक दुईवटा, घरबाट पनि एक दुईवटा एक दुईवटा दिन थालियो भने त यो त बनिहाल्छ नि।
गरिन्छ। पोहोर हामीले त्यत्रो ठुलो घर त बनायौँ,
हामीसँग घरमा त एक दुईवटा एक दुईवटा त हुन्छ नि त होइन।
छैन नै होइन, तै पनि खोजिराख्नुपर्छ।
टिका सिंह राईकोमा।
ल कहाँ अब एक दुई शब्द राखौँ ल।
एकैजनाले दिँदा चाहिँ सम्भव भएन। घरबाट
अलिकति मेयर साहबलाई पनि बोलाउनुपर्छ, यहाँ बस्नुहुन्छ, अघि पनि बोलिसक्नु भएको छ।
होइन।
मेयर साहब एकछिन आउनु, बोल्नुभयो,
बोल्नुभयो उहाँको। अरू यहाँ बस्नु, सामुदायिक वनको मान्छे पनि आउनु न ल, सबै आउनु। कहाँ आउनु? हामी उज्यालै छौँ।
एकदमै।
दर्शक, यति बेला चाहिँ हामी चाहिँ 9 वर्षीय सपनी आउनु नै त, सपनी राई, सपना राई र उहाँको टुरी फुपू विमला राई, उहाँहरू को चाहिँ यो घर बनाउने कार्य चाहिँ पालिकाले चाहिँ अब गर्दैछ चाँडै नै। हामीले मेयर साहबलाई पनि ल्याएका छौँ, यहाँ भिजिट गराएका छौँ कि 9 वर्षीय सपनी राईको चाहिँ बाबा बित्नु भएको रहेछ गएको माघमा। आमा पनि हुनुहुँदो रहेछ, आमा अपाङ्ग हुनुहुँदो रहेछ, आमाले मागेर चाहिँ गुजारा गर्नुहुँदो रहेछ। घरि शुक्रबारे बजारमा चामल माग्न जानुहुँदो रहेछ। भएभरको घर गृहस्थी चलाउनको लागि के के चाहिन्छ खानेकुराहरू ती मागेर जीवनयापन गर्नुहुँदो रहेछ सपनी राईको आमाले। आमा पनि अपाङ्गता हुनुहुँदो रहेछ।
तपाईँ पनि आउनु।
आज चाहिँ सपनाको यो र विमलाको यो घर को निरीक्षण भएको छ पालिकाबाट, पालिका अध्यक्ष खम्बासिंह लिम्बूबाट। हामी धेरै भेला भएका छौँ, यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र हामी सँगै रहनुहोला, उहाँहरूको कुरा हामी लिन्छौँ। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम सोमनाथ घिमिरे।
सोम सर, हामी यहाँ के के गर्छौँ? अब यो पालिकाबाट आज के के अनुगमन भयो? 9 वर्षीय सपनी राई र विमला उहाँको फुपूको टुरी फुपू भदैनीको यो घरहरू हामी कसरी बनाउँछौँ, के के आयो इस्टिमेट?
हामीलाई यो यस्तो बिजोग गरी बस्नुभएको छ उहाँहरू भन्ने थाहा थिएन। हामीलाई हाम्रो साथीभाइहरूले, विशेष त बिरु सरले नै जानकारी गराउनु भयो, यहाँ यस्तो छ, विपन्न हुनुहुन्छ, बस्नै उहाँहरूलाई समस्या छ भन्ने कुरा जानकारी गराइसकेपछि अहिले हामी आएर मेयर साहब लगायतका टोली हामी आएर यो घर भिजिट गऱ्यौँ, हामीले सर्वे गऱ्यौँ, हेऱ्यौँ। साँच्चै दयनीय अवस्था रहेछ। उहाँको घरलाई यसलाई अब हामी मर्मत गरेर बस्न हुने र उहाँको घरमा चाहिँ एउटा बस्नको लागि सुत्नको लागि खाट पनि रहेनछ। यो खाट सुद्धा हामी व्यवस्था गरिदिने, यहाँ बनाइदिने भनेर अहिले हामीले एक खालको अब सर्वे गरेका छौँ। अब यसलाई डिटेलमा हामीले हेरेर तत्कालै सम्भवतः हामी पर्सि गणतन्त्र दिवसको दिन यो घर मर्मत गरिदिने भन्ने मेयर साहबको आदेशअनुसार हामीले त्यही गर्ने सोच बनाएका छौँ।
भनेपछि गणतन्त्र दिवस बिहिबार कि शनिबार हो?
यही 15 गते, जेठ 15 गते।
जेठ 15 गते
हजुर,
बिहिबार पर्छ।
आज 13।
बिहिबार है, बिहिबारको दिन हामी चाहिँ घर बनाउँदैछौँ गणतन्त्र दिवसको दिन।
बिहिबार। हजुर, घर बनाउँछौँ। हामीले यहाँ स्थानीय छरछिमेकीहरूलाई पनि आह्वान गरिसकेका छौँ, भनिसकेका छौँ उहाँहरूलाई पनि लाग्ने मेटेरियलहरू सामुदायिक वनसँग पनि माग्नुहोस्, यहाँ हारगुहार गर्नुहोस्, लाग्ने अरू मेटेरियल बाँसहरू यताउता यी सबै कुराहरू तपाईँहरू तयारी गर्नुहोस्, हामी जनशक्ति पनि लिएर आउँछौँ। आवश्यक सामग्री टिनहरू, टिन फेर्नुपर्ने रहेछ, चुइने रहेछ, यो टिन यहाँ लाग्ने सामग्री काँटी कब्जा के के चाहिँ आवश्यकता पर्छ हामी लिएर आउँछौँ, तपाईँहरूले श्रम गर्नुपर्छ भनेर हामीले आह्वान गरिसकेका छौँ उहाँहरूलाई पनि। उहाँहरू पनि हुन्छ हामी लाग्छौँ भन्नुभएको छ। एकदम स्थानीय, हजुर, स्थानीयहरूले पनि त्यो भन्नुभएको छ, एकदम जोस जाँगरका साथ उहाँहरूले भन्नुभएको छ।
स्थानीयहरूको कुरो पनि त्यो आएको छ।
सम्भवतः यो घर बन्छ भन्ने आशा लागेको छ।
म क्यामेराम्यानहरूलाई यो साइडमा ल्याएँ, सबैलाई यता ल्याएँ। कहाँ यता आउनु सपनी आऊ, विमला आऊ, कार्यक्रम सकौँ अनि हामी लाग्छौँ ल। यता आउनु त, आउनु त, आउनुहोस् त यता काका, यता पापा आउनु, यता सोमसर यतै आउनु। दर्शक यति बेला हामी चाहिँ 9 वर्षीय टुरी चाहिँ छोरी सपनी राई र उहाँको चाहिँ फुपू टुरी भदैनी, फुपू भदैनी हुन्छ, फुपू विमला राईको यो घरमा छौँ। माई नगरपालिकाको यहाँ अनुगमन भइसकेछ र माई नगरपालिकाको चाहिँ मेयर साहबको चाहिँ स्वकीय सचिव हाम्रो चाहिँ सोम सरले पनि जानकारी गराइसक्नु भएको छ। आज यो घरको चाहिँ हामीले नापजाँच गऱ्यौँ बिउ सर, अब गणतन्त्र दिवसको दिन आउने बिहिबार, यही बिहिबार चाहिँ यो घर हामी मर्मत सम्भार गर्छौँ, निर्माण गर्छौँ भन्ने चाहिँ कुरा गर्नुभएको छ। स्थानीयहरूको पनि चासो रहेको छ धेरै नै र धेरै आउनुभएको छ। यहाँ समाजसेवी बुद्धिजीवी आउनुभएको छ, उहाँहरूको कुरा हामी राख्छौँ, हामी सँगै रहनु होला। मैले काकालाई यता अगाडि नै पो ल्याएँ, आउनुहोस् न यतै, यतै म जान्छु, तपाईँ त्यहीँ क्यामेरा घुमाउनु होला। सेवारो नमस्ते, शुभ नाम?
नमस्कार हजुर, जितबहादुर केरू।
आज हामी चाहिँ यो 9 वर्षीय चाहिँ सपनी राईको टुरी सपनी राई र विमला फुपू टुरी फुपू विमला राईको घरको यो निरीक्षणमा आयौँ, पालिका प्रमुख सहित आयौँ होइन।
हजुर,
के के बन्ने रहेछ उहाँहरूको यहाँ, के के समस्या देख्नुभयो तपाईँहरूले?
सङ्घ सङ्गठनहरू सबैलाई आह्वान।
यो समस्या चाहिँ तपाईँको अब उहाँहरू अहिले बसिराख्ने यहाँनिर नसुत्नु पनि हुँदो रहेछ, कसैको घरमा सुतेर बिहान आएर खानापिना पकाउँदै बस्दै गर्नुहुँदो रहेछ।
ए भनेपछि साँझ यहाँ सुत्नुहुन्न उहाँहरू?
अब यही हजुर, यही कुरा बुझिएपछि अब मेयर साहबले यसलाई बस्नुहुने गरी स्थानीय यहाँ सरोकार होला, यहाँ उपस्थित यहाँको गाउँले छरछिमेकीहरूद्वारा सहयोग गरी र नगरबाट पनि बस्नुहुने गरेर मेटेरियलको लागि सबै बस्नुहुने गरेर बनाउने भन्ने चाहिँ मेयर साहबको
कहिले कहिले बनाउने कार्यक्रम रहेछ, के भन्नुहुन्छ त्यसलाई? लाखौँ दर्शकहरूले हेर्दै हुन्छ, हजारौँले हेर्दै हुन्छ होइन।
यो गणतन्त्र दिवसको दिन बनाउनु पर्छ भनेर चाहिँ हजुर
मेयर साहबले चाहिँ जानकारी गराइसक्नु भयो स्थलगत चाहिँ निरीक्षण गरेर।
गरिसक्नु भयो।
चाहिँ दर्शक हामी सँगै रहनु होला। यता बुवा पनि हुनुहुन्छ, मैले बुवालाई पनि नजिकै ल्याएँ, क्यामेराम्यानहरूलाई नजिक नजिक ल्याउँछु ल, अझै नजिक नजिक आउला। बुवा नमस्ते।
नमस्ते।
आज चाहिँ टुरी चाहिँ फुपू भदैनीको चाहिँ घर निरीक्षणमा मेयर साहब आउनुभएको छ होइन।
हजुर,
उहाँहरूको के थियो अवस्था, कसरी गुजारा गर्नुहुन्छ उहाँहरूले यो घरमा?
यो पहिला अब यसो काम गर्यो, यताउति गर्यो, अनि के के ल्यायो खायो, अनि माथि चर्चमा सुत्नु जान्छ। यहाँ सुत्ने अब छैन ठाउँ होइन। गाउँलेले बनाऊ भन्दाखेरि आफ्नो क्षमता पुग्दैन, सकिँदैन, अनि त्यो भएर यस्तो भइरहेछ।
ए भनेपछि साँझ चाहिँ उहाँहरू सुत्न चर्चमा जानुहुन्छ, सुत्नको लागि व्यवस्थापन छ त्यहाँ राम्रै छ?
चर्चमा जाने हुनुहुन्छ। राम्रो त होइन, अब मामुली त्यतिकै अब बस्नु पर्यो साथीभाइको घरमा।
ए अरू साथीहरू पनि आउनुहुन्छ?
साथीहरू हुनुहुन्छ अब उता होइन, त्यसमा अब साथीकै उसमा पनि अब बस्नु पर्यो।
ए
यहाँ साथी छैन, दुईजना मात्रै छ नानीहरू होइन। त्यही भएर
हामीले त तेलको बट्टा त थोरै देख्यौँ, 2 ml जति मात्रै तेल देख्यौँ हिजो चाहिँ उहाँको घरमा।
तेल छैन, तेलहरू पनि छैन, खानेकुरै छैन। अब यसो अलिअलि तल्लो घर माथिल्लो घर यसो अलिअलि के गर्यो, काम गर्यो, खायो, त्यस्तै छ।
चामल पनि रहेनछ होइन।
चामल छैन।
आमा कहिले बित्नु भएको चाहिँ विमलाको चाहिँ?
आमा अहिले बितेको 2-3 वर्ष भइसक्यो होइन।
सपनीको बाबा चाहिँ कहिले बित्नुभयो? सपनीको बाबा चाहिँ
सपनीको बाबा बितेको अहिले भर्खरै हो, 4 वर्ष हुनु आँट्यो।
उहाँको चाहिँ विमलाको बुवा पनि हुनुहुन्न रहेछ होइन, कान्छी लगेर
हुनुहुन्न, कान्छी लगेर बाहिर
बाहिर आसाम भुटानतिर जानुभएको रहेछ,
उता गइरहनु भएको छ, आउनुहुन्न।
कहिले आउनुहुन्न? विमला आज रोइरहेको अवस्था छ। दृश्यमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, स्थानीय बुवाहरूको मैले कुरा लिन्छु। विमला अब नरुनु है ल, ढुक्क रहेछ, घर बन्छ, मेयर साहब आउनुभएको छ ल, ढुक्क बस्नु। स्थानीयहरू हुनुहुन्छ। बुवा नमस्ते, बुवाको शुभ नाम?
हजुर,
तपाईँको शुभ नाम बुवा?
मेरो हर्कबहादुर आले हो।
अलि नजिकै आउनु। बुवा आज यहाँ घर बनाउनको लागि चाहिँ मेयर साहब चाहिँ आउनुभयो, पालिका प्रमुख जो आउनुभएको छ निरीक्षणको लागि। गुजारा गर्न त निकै गाह्रो रहेछ यो यहीँ विमला र चाहिँ 9 वर्षीय टुरी फुपू भदैनीको यो चाहिँ जिन्दगी चलाउन निकै गाह्रो रहेछ उहाँहरूलाई।
अनि गाह्रो छ नि तपाईँको।
के गर्नुहुन्छ गाउँलेहरूले? अलिअलि सरसफाइ पनि गर्नुहुन्छ?
गाउँले अब सबै साथीभाइ गाउँकै छ, मित्र मित्र यहाँ
उहाँहरूले घरिघरि चामल सकिँदा गाउँघरमा पनि माग्न आउनुहुन्छ होला, ऐँचो पैँचो माग्न आउनुहुन्छ होला है?
आउँछ नि, त्यो त
आउनुहुन्छ।
पैसा पैसा चल्छ।
शुभ नाम तपाईँको?
चल्छ।
म असल फागो हो।
असल सर यहाँ चाहिँ 9 वर्षीय चाहिँ सपनी राई र उहाँको फुपू विमला राई, उहाँहरू टुहुरी हुनुहुन्छ दुवैजना है। एउटाको आमा छैन, एउटाको बाबा छैन। उहाँहरूको यो घर हेर्दाखेरि अत्यन्तै यो दर्दनाक अवस्थाको घर देख्यौँ हामीले। कसरी गुजारा गर्नुहुन्छ थप उहाँहरूले गर्दाखेरि, घर परिवार कसरी चलाउनुहुन्छ फुपू भदैनीले?
होइन, त्यो यस्तो समस्यामा छ, त्यो हामीले पनि हुनु पनि अघि उहाँले भन्नु मामले भन्नुभयो जस्तै अब उहाँको लागि धन दिउँ भने अब के अरे आफ्नो आर्थिक अवस्था पनि अलिक हुन्छ होइन।
अन्त चाहिन्छ, हुनु पर्यो।
अब जहिले तेल पुऱ्याउन सकिँदैन, दुःख सुख अब खेताला जान्छ, कहाँबाट तेल ल्याउँछ, त्यसरी खाइराखेको हुन्छ। कसरी पुऱ्याउन चाहिँ पुऱ्याइराखेको छ त्यो अब
भनेपछि टुहुरी फुपू भदैनी बाँचिरहेको अवस्था छ।
बाँचिराखेको।
बुवा नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, भवानी प्रसाद फागो।
बुवा ठ्याक्कै आज चाहिँ टुहुरी फुपू भदैनीको यो घरमा आइपुग्दाखेरि यो दर्दनाक अवस्था देख्यौँ हामीले। एकैछिन न मेयर साहब, थोरै भिजिट गरौँ भित्र, अनि जाउँ एकैछिन।
यस्तै छ अब के गर्नु, अब आमा पनि छैन, बाउ पनि छैन, दाइ पनि थियो अब छैन, यस्तै छ।
नानी पनि खसिहाल्यो।
घर हेरौँ यस्तै छ, अब खानु लाउनु छैन, के गर्नु र। अब तपाईँहरू आउनुभयो, अब बनाइदिउँ भन्ने।
आज घर बनाउनको लागि मेयर साहब आउनुभएको छ, हामी आएका छौँ। ल।